So hello guys, welcome back to another video. अनि म कति पछि यो भिडियो रेकर्ड गरिरहेको छु क्या, मतलब हुन्छ नि आजकल धेरै बिजी भइरहेको छु म, त्यही भएर भिडियो नै रेकर्ड गर्न पाएको थिएन क्या। मैले क्यामेरामा नबोलेको प्रोभाब्ली 2 हप्ता भइसक्यो होला क्या। त्यही पनि आज चाहिँ होइन अलिकति कडा खालको भिडियो हुन गइरहेछ यो, होपफुली है। जे होस् मैले बनाउन सक्छु, राम्रै भिडियो बनाउन सक्छु होला। तर तिमीले नोटिस गरेको छ भने यो चाहिँ होइन मैले बनाएको हो, आफै बनाएको हो, तिमीले देखाएको छ कि छैन, अलिकति डिफ्रेन्ट छ। यो चाहिँ थोमस सेल्बी हो, मैले उहिले बनाएको थिएँ क्या यो थोमस सेल्बीको पेन्टिङ होइन। जे भए पनि भिडियोको पोइन्टमा आउनु पर्दाखेरि हामी चाहिँ आज यो भिडियोमा त्यो प्रेसरको बारेमा कुरा गर्छौँ, त्यो मेन्टल प्रेसर जो कि प्रायः जस्तो हामी केटाहरूलाई छ क्या अहिले हुन्छ नि। यदि तिमी होइन यङ केटा छौ म जस्तै होइन, प्रोभाब्ली होइन भने त्यो प्रेसर हुन्छ क्या हामीमाथि हुन्छ नि, स्पेसली केटा मान्छेलाई क्या, कि सबै कुरा फिगर आउट गर्ने प्रेसर क्या, सबै कुरा हुनुपर्ने खालको प्रेसर क्या। मतलब हाम्रो फ्यामिलीले नै इन्करेज गर्छ क्या यो हुन्छ नि, उनीहरूले धेरै प्रेसर दिने बानी छ क्या यो एसियन कल्चरको फ्यामिली मेम्बर्सहरू यिनीहरूले क्या हुन्छ नि। अनि जो कि म गलत भन्दिनँ है, किनकि प्रेसरै नभइकन तिमी ग्रो नै गर्न सक्दैनौ क्या। मेरो ओपिनियनमा चाहिँ होइन, प्रेसर हुनु राम्रो कुरा हो। कति मान्छेहरू कति तिमीले देखा होला त्यो पुरै धनी बाउको छोराहरू जो कि एकदम धेरै मातेको हुन्छ क्या, प्रेसरै नभएर क्या। उनीहरू एकदम हावा हावा कुरा, एकदम उनीहरू एकदम डम पनि हुन्छ, फिजिकल्ली एकदम विक पनि हुन्छ, यस्तो खालको क्या। तर होइन एट the same time यति धेरै प्रेसर पनि हुनु भएन कि होइन, जहाँ कि सबै आफ्नो पुरै लाइफै ओभर हुने टाइपको क्या। यसले चाहिँ एकदम एङ्जाइटी बिल्डअप गर्छ जस्तो लाग्छ क्या। अनि यो केही कामै छैन, हेल्दी माइन्डै हुँदैन क्या, डिप्रेस्ड बनाउँछ क्या केटाहरूलाई होइन। अनि त्यसकै कन्टेक्समा कुरा गर्नुपर्दा होइन, प्रायः जस्तो हामी अहिले एकदम डिप्रेस छौँ क्या, हामी यङ केटाहरू क्या। यदि तिमी होइन अलिकति भए नि अवेर छौ, अलिकति भए नि हुन्छ नि रेस्पोन्सिबिलिटीहरू ह्यान्डल गर्न खोजिरहेको छौ हुन्छ नि, अलिक केही गर्न चाहन्छौ भने होइन, तिमी यदि राम्रो भनौँ न राम्रो खालको मान्छे हौ भने, अझै राम्रो हुन चाहन्छौ भने होइन, त्यति त्यो खालको कुराहरूमा होइन तिम्रो फ्यामिली मेम्बरहरूले यति धेरै प्रेसर दिन्छन् क्या। मतलब होइन यदि तिमी ल्याङफ्याङ छौ भने, यदि तिमी लुजर टाइपको मेन्टालिटी छ, तिमी जतिखेर नि क्लब जान्छौ, जतिखेर नि हुन्छ नि राइडमा मात्रै जान्छौ केटाहरूसँग होइन, पैसै नभएको कुराहरू नि पैसा पुरै निकालेर जसो तसो गरेर सो अफ गर्न खोज्छौ होइन भने होइन, यो चाहिँ इमच्योर हो र तिम्रो फ्यामिलीले केही कुरा तिमीबाट एक्सपेक्टै गर्दैन, त्यही भएर केही भन्दैनन् होला होइन। तर मेजोरिटी हामी जो कि हुन्छ नि, जो कि यस्तो टाइपको कन्टेन्टहरू कन्ज्युम गर्छ फ्रेङ्कली भन्नुपर्दा होइन, जो कि केही बन्न चाहन्छ आफूलाई यताउति भने होइन, तर त्यसमा त्यो गर्दाखेरि होइन हुन्छ नि बाउआमाको कुराहरू मान्ने यस्तो खालको हामी क्या, हामीलाई चाहिँ त्यो प्रेसर दिन खोज्छन् क्या प्यारेन्ट्सहरूले हुन्छ नि, एकदम धेरै प्रेसर, ए यही गर्नु पऱ्यो, यस्तै गर्नु पऱ्यो हुन्छ नि, हामीले उनीहरूले भनेकै कुरा गर्नु पऱ्यो, यस्तो खालको प्रेसर हुन्छ क्या। अनि जे होस् आफ्नो लाइफ चाहिँ फिगर आउट गरिहाल्नु पर्ने खालको प्रेसर क्या यङ एजमै क्या। के गर भन्दाखेरि प्यारेन्ट्सको अनुसार के गर भन्दाखेरि तिमी के गर, तिमी पैसा कमाऊ, यहाँ गर, अनि त्यसपछि घर बनाऊ, अनि त्यसपछि एउटा राम्री गाउँकी केटीसँग गाउँकी केटी खोजेर त्योसँग बिहे गर अनि बालबच्चा जन्माऊ, यस्तो खालको भन्छन् क्या हाम्रो प्यारेन्ट्स सोसाइटीले नै क्या हुन्छ नि। एकदम धेरै मिडियोकर क्या, एकदम हुन्छ नि एभरेज खालको, एकदम सिम्पल खालको माइन्डसेट छ क्या, त्यस्तो खालको भन्छन् होइन। जो कि यदि तिमी त्यस्तो खालको गर्न मन छ भने अभियसली त्यो गर्नु नराम्रो होइन, कति मान्छेको लाइफै त्यस्तो हुन्छ होइन। जे जस्तो भए पनि होइन, यदि होइन तिमी म जस्तै छौ जो कि हुन्छ नि अलि हुन्छ नि एम्बिसियस छ, जो कि केही गर्न चाहन्छ, यताउति गर्न चाहन्छ होइन, जो कि चाँडो बिहे गर्न चाहँदैन, यस्तो कुराहरू क्या हो भने होइन, यस्तो प्रेसरहरूले चाहिँ हामीलाई झनै दुखी पार्छ, यस्तो प्रेसरहरूले झनै हामीलाई डिप्रेस पार्छ क्या हुन्छ नि। यसले एकदम धेरै केही गर्नै दिँदैन क्या। अनि यस्तो प्रेसर लिनु भएन क्या। यो भिडियोको टपिकै त्यस्तो खालको डिस्कसन गर्छौँ क्या। मतलब हुन्छ नि के काम क्या, मतलब हुन्छ नि तिमी यति धेरै प्रेसरहरू लिएर यति धेरै हुन्छ नि तिम्रो आफ्नै गोलहरू छ, सपोज तिमी पुरै हुन्छ नि तिमी युएस गएर पुरै के के गर्न चाहन्छौ, पैसा कमाउन चाहन्छौ, या तिमी जेसुकै होस् न, तिमी पुरै नेपालमा बसेर पुरै सफ्टवेयर इन्जिनियर यताउति बन्न चाहन्छौ होइन, अनि युट्युबर बन्न चाहन्छौ, या तिमी हुन्छ नि बिजनेसम्यान बन्न चाहन्छौ, तर तिम्रो मम बाबाले भन्नुहुन्छ ए डक्टर पढ छोरा, ए हुन्छ नि ए डक्टर पढ, इन्जिनियर पढ यताउति भन्ने प्रेसर क्या, थ्री इडियट्स टाइपको प्रेसर क्या। अनि अभियसली है कति केटाहरू त ए ल्याङफ्याङ प्रेसर यिनीहरूलाई केही वास्तै दिँदैन क्या, यस्तो केटाहरू कि जो कि हुन्छ नि उनीहरूलाई कि आफ्नो लाइफको केही मतलबै छैन, जे हुन्छ त्यही गर्छ हुन्छ नि, मैले भने जस्तो क्या भएको नभएको कुराहरू सो अफ गर्न खोज्छ क्या, अनि हुन्छ नि नराम्रो डिसिजनहरू लिन्छ, एकदम इमच्योर एकदम इमोसनल खालको केटाहरूलाई त म केही भन्न चाहदिनँ होइन। तर यदि तिमी अलिकति भए नि झिल्को भए नि अवेरनेस छ यदि हुन्छ नि हामी यस्तो क्या हामी जस्तो टाइपको क्या जो कि केही गर्न चाहन्छ यताउति हो भने होइन, we should know that होइन, मलाई लाग्छ कि होइन we shouldn't take that much pressure क्या, हामीलाई त्यो खालको हामीले बिलङै गर्दैन क्या, त्यो खालको डिजर्भै गर्दैन, बिलङ भन्न आएछ हामीले त्यस्तो खालको प्रेसर डिजर्भै गर्दैन क्या, हुन्छ नि काम छैन क्या मेरो ओपिनियनमा चाहिँ क्या। मतलब तिम्रो मम बाबाले जति भने पनि, हाम्रो मम बाबाले जति कर गरे नि यताउति गरे पनि at the end of the day होइन, यदि हामीले आफूले चाहेको कुरा नगर्न पाउँदाखेरि हामी यदि दुखी हुनु भने त्यो त अभियसली कुनै पनि प्यारेन्ट्सले चाहँदैन क्या। होला तिम्रो मम बाबाले भन्नुहुन्छ यता पढ उता पढ ह्या हुँ भनेर भन्लान् होइन, तर यदि तिमीले त्यो उनीहरूको उहाँहरूको कुरा मानेर त्यो राउटमा त्यो बाटोमा हिँड्यौ भने होइन, पछि गएर तिमी अनि डिप्रेस हो भने पुरै हुन्छ नि एकदम धेरै आफ्नो लाइफदेखि दुखी छौ भने अभियसली तिम्रो मम बाबाहरू त्यो चाहनुहुन्न क्या, हुन्छ नि। त्यसको सट्टा बरु even if it makes you look bad होइन, त्यही पनि तिमी आफ्नो लागि गर्नु पऱ्यो क्या, अलि सेल्फिस हुनु पऱ्यो क्या एकदम धेरै। यो हुन्छ नि हाम्रो सोसाइटीमा यो सेल्फिसनेसलाई एकदम डिस्करेज गर्छ क्या, हुन्छ नि यो सेल्फिस हुनुहुन्न एकदम धेरै हुन्छ नि, सबैले भनेको मान्नुपर्छ यताउति के। एउटा युट्युबर थियो एन्ट्रिक्स भन्ने होइन, त्यसले भन्थ्यो कि ए सबैलाई भन्नुपर्ने, ए सबै ज्ञानी बच्चा भन्नुपर्छ यताउति भन्ने खालको मेन्टालिटी छ भन्थ्यो, त्यस्तै क्या हो मेन्टालिटी छ त्यस्तो होइन। तर एट सम पोइन्ट होइन you need to man the fuck up क्या, हुन्छ नि छोरा मान्छे हो क्या। मतलब म यो एकदम इगोस्टिकल कि इगोस्टिकल वेमा भन्न खोजे होइन है, एकदम धेरै अहङ्कार भएर एकदम एटिट्युड पारेर पाराले हुन्छ नि यस्तो गर भन्न खोजे होइन है। जे जे जस्तो भए पनि जस्ट नो कि होइन सबैजना सेल्फिस छन् क्या। तिम्रो मम्मी बाबाले हुन्छ नि तिम्रो प्यारेन्ट्सहरूले यही रुट गर, यही साइन्स पढ कि साइन्स पढ, या हुन्छ नि यही गर, यो विदेश जाऊ कि विदेश जाऊ, यिनीहरू सबै भन्नुको कारणै उहाँहरू पनि होला त्यो उनीहरूले राम्रो फ्युचर चाहला होइन तिम्रो लागि, तर हल्का आफ्नो लागि पनि हो क्या, अलिकति सेल्फिस पार्ट नि छ क्या त्यसमा हुन्छ नि। अनि त्यही भएर होइन सबैजना सेल्फिस छन् क्या फ्रेङ्कली। अनि it doesn't mean कि होइन यो सेल्फिस हुनु भने नराम्रो हो, अभियसली यो राम्रो हो क्या। सेल्फिस हुनु भने अप टु सम एक्सटेन्ट होइन यो राम्रो हो क्या। यदि तिमी कति कुराहरू आफ्नो लागि गर्छौ, आफ्नो बेटर फ्युचरको लागि गर्छौ भने तिमी त्यो सेल्फिस नै भन्छ मान्छेहरूले, तर तिमी अवेर छौ क्या, तिमी अलिक स्मार्ट छौ क्या मेरो ओपिनियनमा होइन। जे जस्तो भयो भने पोइन्ट चाहिँ के हो भन्दाखेरि यस्तै क्या, धेरै प्रेसर नलिने क्या, अलिक सेल्फिस हुने क्या। मतलब हुन्छ नि एकदम प्रेसर लिएर कामै छैन क्या। हामीलाई लाग्छ कि होइन हामी यङ एजमा जे पनि गर्नुपर्छ, हामीलाई हुन्छ नि हामीले चाहेको केटी नै चाहिन्छ एकदम हुन्छ नि राम्री क्या, पुरै तिम्रो त्यो सिसन बानियाको एक्स जस्तो क्या हुन्छ नि, के पो हो त्यो नामै बिर्सेँ होइन, यस्तो टाइपको क्या, जो कि अहिले त बुढी भइसक्यो, जे जस्तो भए पनि यस्तो एकदम राम्री केटीहरू चाहिन्छ, मोडल टाइपको हुन्छ नि, या डल्ली केटी जो कि क्युट छ, यस्तो केटीहरू चाहिन्छ हामीलाई। खतरा खालको बाइक चाहिएको छ, बुलेट चाहिएको छ हुन्छ नि, एकदम दामी घर चाहिएको छ काठमाडौँमा आफ्नै हुन्छ नि, यिनीहरू सबै कुरा क्या। अनि यो आफ्नो डिजायर आफ्नो छुट्टै ठाउँमा छ होइन, आफ्नो डिजायरहरू होइन, तर एट the same time यति धेरै प्रेसर पनि लिनु भएन कि होइन तिमी पुरै त्यो प्रेसरमा क्रम्बल हुने क्या। यो चाहिँ एकदम धेरै मूर्खता हो जस्तो लाग्छ क्या हुन्छ नि। यदि होइन कुनै पनि प्रेसर भएन भने त्यो काम गर्न झनै सजिलो हुन्छ नि त। तिमी यदि कुनै काम पनि हुन्छ नि धेरै प्रेसर लिन्छौ, दुनियाँ भावीको हुन्छ नि दुनियाँ ठाउँ पुरै टेन्सन लिएर बस्छौ भने त त्यो काम प्रोभाब्ली राम्रो हुँदैन क्या, राम्रोसँगले हुँदैन। भइरहेछ होइन तिमी होइन अलिकति होइन प्रेसर बुझ्ने, आफ्नो डिजायरहरू बुझ्ने, त्यही पनि pressure at the same time त्यति टेन्सन नलिने क्या, त्यति ओभर थिङ्क नगर्ने क्या। किनकि केटीहरूले ओभर थिङ्क गर्छ क्या केटाहरूले भन्दा पनि होइन। हामी चाहिँ अलि लजिकल हुन्छौँ क्या, हामी प्रब्लमहरूलाई सल्भ गर्न खोज्छौँ क्या, त्यस्तो टाइपको क्या हुन्छ नि, प्रब्लमहरूलाई सल्भ गर्न ध्यान दिने क्या, instead of just over thinking क्या। त्यो कामै छैन क्या, मतलब हुन्छ नि त्यो प्रेसर लिएर जो कि जो जहाँबाट नि हुनसक्छ, तिम्रो फ्यामिली मेम्बर्सबाट यताउति क्या, मेरै पर्सनल हुन्छ नि फ्यामिलीहरूमा नि यस्तै छन् होइन, कोहीले के गर यताउति गर भन्छ होइन, तर at the end of the day होइन, I'm just a man क्या हुन्छ नि, आफ्नो डिसिजन आफै लिने हो क्या, त्यस्तो लाग्छ क्या मलाई होइन। अनि होला है उहाँहरूले तिम्रै लागि, तिम्रै बेटरको लागि, हाम्रै बेटरको लागि भने होला होइन, तर होइन जे जस्तो भए पनि होइन आफ्नो डिसिजन आफै लिनुपर्छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि। एकदम यो चाहिँ इम्पोर्टेन्टै छ जस्तो लाग्छ क्या। त्यो प्रेसर लिएर त्यो बच्चा जसरी काम छैन क्या हुन्छ नि। तिमी यदि 18 गरेको छौ भने होइन तिमीलाई कुनै एक्सक्युजै छैन जस्तो लाग्छ क्या मलाई हुन्छ नि। एकदम धेरै मैले प्रेसर दिन खोजिरहेको छु, जे जस्तो भए पनि यो प्रेसरहरू चाहिँ लिनु भएन क्या, मतलब अवेर हुनु पर्यो हुन्छ नि। किनकि तिमी होइन दुनियाँबाट प्रेसर लियो भने कामै छैन क्या, त्यसले होइन तिमीलाई झन् डिस्ट्र्याक्टेड बनाउँछ र आफ्नो गोलहरू अचिभै गर्न सक्दैन क्या। अभियसली सबैलाई थाहा छ क्या त्यही यो कुरा होइन, त्यही पनि यो कुरा रिमाइन्ड गरिराख्नुपर्छ क्या। त्यही भएर होइन जे होस् यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि, कि होइन प्रेसर लिनु भएन क्या। तिमीलाई पुरै तिमी अहिले नै पुरै सबै कुरा जान्ने भन्ने छैन क्या, तिमी एकदम खतरा ज्ञानी एकदम हुन्छ नि इमान्दार खालको मान्छे जो कि हुन्छ नि सबै कुराहरू हासिल गरेको छ, सबै गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ हुन्छ नि, आफ्नो ब्याङ्क अकाउन्टमा यति धेरै पैसा छ, यस्तो एक्सपेक्टै गर्ने होइन क्या। किनकि प्रायः जस्तो फ्रेङ्कली भन्नुपर्दा यो फ्याक्टै हो कि हामी यङ केटाहरू प्रायः जस्तो अहिले ब्रोक हुन्छौँ, प्रायः जस्तो हामी अलि कम लेभलमा हुन्छौँ, किनकि सबैजना एकदम खतरा खालको घरमा एकदम धनी परिवारमा जन्म्या हुँदैन क्या हुन्छ नि। आफ्नो कति मान्छेहरूले त अझै नराम्रो सिचुएसनमा हुन्छ क्या। यदि होइन तिमी प्यारेन्ट्ससँग बसिरहेको छौ भने यताउति होइन तिमी प्यारेन्ट्सकै पैसाले खाइरहेको छौ यताउति, आफ्नो बुवा आमाकै पैसाले तिम्रो लाइफ सस्टेन गरिरहेको छ भने होइन हु गिभ्स अ फक क्या, मतलब हुन्छ नि यसमा कुनै धेरै इम्बेरेस हुनु कामै छैन क्या। किनकि अफकोर्स यङ एजमा तिमीले केही कति कुराहरू फिगर आउट गरे हुँदैन क्या, कति कुरा हामीले जानेकै हुँदैन, कति केटाहरूलाई अझै पनि मान्छेहरूसँग बोल्न लाज लाग्छ हुन्छ नि, एङ्सियस फिल हुन्छ, राम्ररी कन्भर्सेसन होल्ड गर्न सक्दैन, यस्तो कुराहरू क्या। यो कुरा चाहिँ हामीले स्लोली लर्न गर्ने हो क्या। तर होइन यस्तो एक्सेप्सनहरू पनि छन् कि जो कि हुन्छ नि पुरै लर्नै गर्न खोज्दैन, मैले अघि नैदेखि भने जस्तो क्या, पुरै उनीहरू एकदम यस्तो कुराहरूको अवेरै छैन, आफूलाई इम्प्रुभ गर्न खोजेको छैन क्या। त्यस्तोहरूको लागि त्यस्तो अडियन्सहरू चाहदिनँ म यो च्यानलमा। जे जस्तो भए पनि यदि हामी त्यस्तो छौँ भने होइन जो कि अलि आफ्नो लाइफ बेटर होस् भन्न चाहन्छौँ अनि अलिकति पछुतो लाग्छ क्या हुन्छ नि, आफ्नो प्यारेन्ट्सले पाल्नु परेछ यताउति भनेर क्या, यस्तो हो भने होइन हामीले रिमाइन्ड गर्नुपर्छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि। यो भने स्वाभाविकै हो क्या, किनकि अहिले म धेरै हुर्क्यान छुइनँ। म यदि तिमी 20 वर्ष 22 वर्ष छौ भने पनि it doesn't matter क्या, तिमीलाई अहिले नै सबै लाइफै फिगर आउट गर्नु पर्दैन जस्तो लाग्छ क्या मलाई हुन्छ नि। म होइन पर्सनली म अहिले 20 लाग्न आँटेँ होइन, यो भदौदेखि हुन्छु होइन, 20 वर्ष पुग्छु होइन। त्यो 20 वर्ष पुगेपछि म अझै पनि 10 वर्ष टाइम दिन सक्छु क्या, टाइम दिने प्लान छ क्या मेरो, सक्छु भन्दा पनि है। आफ्नो सक्सेस हुन्छ नि, आफू पैसा कमाउने ओर्ने हुन्छ नि, आफ्नो गोलहरू टिक गर्नको लागि त्यो 10 वर्ष ग्याप टाइम दिन चाहन्छु क्या, दिने प्लान छ क्या मेरो हुन्छ नि। 20 वर्षदेखि 30 वर्षसम्म ननस्टप ग्राइन्ड गर्ने खालको मेन्टालिटी छ क्या मेरो हुन्छ नि, यस्तो टाइपको क्या। अनि टु बी अनेस्ट होइन, खास गरी मलाई पनि कुनै कुनै बेला हुन्छ होइन, ए म के गरिरहेको छु, टाइम आफ्नो लाइफ वेस्ट गरिरहेको छु, म आफूले चाहेको पोजिसनमा छुइनँ, यताउति हुन्छ क्या, सबैलाई हुन्छ क्या, यस्तो हुन्छ नि, यस्तो थट्सहरू आउँछ दिमागमा होइन। तर होइन यो कुरा चाहिँ हामीले इमोसनली भन्दा नि लजिकली हेर्नुपर्छ जस्तो लाग्छ क्या, मैले भने जस्तो क्या। यसो अनि म यस्तो सोच्दाखेरि अनि यसो आफूलाई पज गर्छु अनि सोध्छु, अब त कति वर्ष भइस, भर्खर 20 वर्ष भइस क्या, अझै पनि कति टाइम छ क्या तेरो लाइफको। तिमी अहिले 80 वर्ष लाइफ स्प्यान छ भने त तिमीले 20 वर्ष भनेपछि कति भयो? त्यस्तै 20% जति लाइफ जियो होला अहिलेसम्म होइन। जे जस्तो भयो नि 100 वर्षमा चाहिँ 20% हुन्थ्यो, जे जस्तो भयो नि 100 वर्ष नै बाँच्यो होइन, बाँच्लौ रे होइन। सपोज प्रायः जस्तो कतिहरू 100मा बच्छ होइन, जे जस्तो भए पनि होइन, 80 वर्षमै भए पनि तिम्रो 25-30% त भयो होला नि, अझै कति धेरै पर्सेन्ट बाँकी नै छ क्या, अझै 70% बाँकी नै छ क्या लाइफको हुन्छ नि। एकदम हतारले लिनु हुँदैन जस्तो लाग्छ क्या। One of my biggest flaws होइन, जो कि मेरो मम्मीले भनिरहनुहुन्छ कि म हतार गर्छु क्या धेरै, अनि यो कुरा चाहिँ मैले अलिकति या दिमागमा याद राख्नुपर्छ जस्तो लाग्छ कि म जुन कुरा नि हतार गर्छु भन्नुहुन्छ, जे जस्तो भए मलाई लाग्छ कि होइन, एउटा प्रब्लम छ जो कि सल्भ गर्न अहिले नै सकिन्छ भने किन वेट गर्नु भन्ने खालको लाग्छ क्या। जे जस्तो भए पनि पोइन्ट चाहिँ यही हो क्या, एकदम धेरै हुन्छ नि प्रेसर लिनु भएन क्या, हामीलाई अहिले नै सबै कुरा फिगर आउट गर्नु पर्दैन जस्तो लाग्छ क्या। अनि जसले चाहिँ यस्तो प्रेसरहरू दिन्छन् तिम्रो आफ्नै प्यारेन्ट्स बाउ आमाले या हुन्छ नि आफ्नै पुरै तिम्रो गर्लफ्रेन्डले होस् या यस्तो कुराहरू होस्, जो कि फेयर इनफ है, यदि राम्रो हो, राम्रो कुराको लागि प्रेसर दिन्छ, मतलब तिमीले सक्सेसफुल होस् भनेर अझै मोटिभेट गर्छन् भने त त्यो अभियसली राम्रो होइन। तर होइन यदि उनीहरूले एट the same time भन्छ कि ए तैँले अहिलेसम्म केही फिगर आउट गरेको छैनस्, अहिलेसम्म त पुरै गएर बिहे गरेर यताउति गर्नुपर्ने हो भनेर भन्छन् होइन। तिमी सपोज 25 वर्ष छौ होइन, त्यही पनि 25-27 वर्ष छौ, अनि त्यतिखेर तिम्रो प्यारेन्ट्सहरूले सबैले यही भन्छन् होइन भनी होइन, मलाई लाग्छ कि यो प्रेसरले झनै हामीलाई होइन एकदम धेरै नराम्रो सिचुएसनमा पार्छ क्या, यसले झनै होल्ड ब्याक गर्छ क्या। त्यही भएर होइन यस्तो खालको प्रेसरलाई चाहिँ मिडल फिङ्गर देखाएर हिँडिदिनुपर्छ जस्तो लाग्छ सिम्पली भन्नुपर्दा होइन। त्यही भएर यस्तो खालको हल्का भयो नि रिमाइन्डर खालको भिडियो थियो होइन यो चाहिँ है।